हामीहरू आज माछा मार्न गइरहेछौँ। आज चाहिँ हाम्रो ग्याङ यो कता पाङ्गो भएको त ग्याङ, हाम्रो ग्याङ चाहिँ आज मटेला खोला भन्ने ठाउँमा हामी गइरहेको। अरे यतिको यतिको हुन्छ नि त, कसरी टाइप गर्ने? मटेला खोलामा आज माछा मार्न गइरहेछौँ। हाम्रो यो एक नम्बरको माछा मार्नेवाला यही हो मेन।
उता एक्लै देखायो।
हाम्रो भ्लग आज सुरु भइसकेको छ। हामी चाहिँ अब केही बेरमा हामी तिनीहरू कहाँ गयो त? छोड्यो त छोड्दैनन्। म अगाडि बस्छु है,
यो साइडमा बस्नु साइडमा।
अगाडि बसेर भ्लग बनाउनु मिल्छ नि? मिल्छ मिल्छ। हाम्रो भ्लग सुरु भइसकेको छ। उहाँ दुईजना मित्रहरू आइसक्नुभयो। हाम्रो ग्याङ हामी लाग्यो अब है मटेला खोलातिर। यिनी नुहाइरहन् यहाँ। ल हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेका छौँ। हामीले आफ्नो सामानहरू, बल्छीहरू, जालदेखि सबै निकालेका छौँ। उहाँले निरीक्षण गरिसक्नुभयो। हामी चाहिँ अब सुरु गरिरहेछौँ साथीभाइहरूसँग यात्रा। अब हामी बल्छी सल्छी अब खोलातिर छिर्छौँ। हाम्रो ग्याङ माछा छन् छैनन् जाल खेल्ने माछा मर्छ अलिअलि। माछा छन् यार, किन नमर्ने, माछा मर्छ होइन? त्यही गरौँ हो, सही भन्यो। पैसा छ कि नै? कति रुपियाँ भयो? अब हाम्रो माछा मार्नको लागि हामी यो खोलामा आइपुगेका छौँ। यसलाई जाडे खोला भनेर
भन्छन्। अब साथीहरू, अब हाम्रो भ्लग निरन्तर भइरहेछ, तर अब पहिलो भ्लग भएको भएर हाम्रो साथीभाइहरू अलिकति लाज मानेका छन्, तर सबै डन हुन् फेरि चुपराएको।
माछा मार्ने क्रममा अब हाम्रो चाहिँ माछा मार्नको लागि के छनौट भइसकेको छ ठाउँ। अब हामीसँग ल हामी चाहिँ अब अलिअलि आफ्नो नास्ता पानी गरेर हामी चाहिँ अब जाल निकालिसक्यौँ। हेर्नु, जाल तिनवटा जाल खेल्ने जाल भइसकेको छ र बल्छी पनि हाम्रो रेडी भइसकेको अवस्था। अब चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै अब अगाडि माछा मार्दै हिँड्दै निरन्तर गर्नेछौँ।
नै यार, आफ्नो मान्छेले हेर्दा नि यार।
हामी चाहिँ अब यो जाल थापेर यहाँ खोला छेक्ने कोसिसमा छौँ। माथिबाट माछा खेदाउँदै खेदाउँदै ल्याएर यहाँनिर चाहिँ जालमा माछा लाग्ने हिसाबले हाम्रो योजनामा हामी चलिरहेछौँ। ठुल्ठुलो ढुङ्गा च्याप। सबै उता लगेपछि पुग्दैन बे यता।
मना जाउन सानी काला पानी। सेती खोला बगेर नाला पानीमा। ओए चप्पल छोडिदेऊ के? तेस्रो चोटिमा त रोक तिनीहरूलाई आउन दे, सँगै जाम्ला माथितिर। दुईटा थियो त, दुईटा।
दुईटा तानेको तिनटा रहेछ। हाम्रो त्यहाँ यार कोही आएर चोर्देला यार।
सामान?
तिनीहरू होटल छ।
असला सामान।
सुरुमै असला माछा चिक्ने। ठुलै लाग्छ कि।
धागो ल्यायो कि नै धागो?
विशाललाई पठाइदिउँ नत्र न।
आज सानो पुग्दिने हो।
छिप्पेको असला निकाल त, छिप्पेको असला।
आज यो माछा मार्न आएर कस्तो अनुभव भइरहेछ?
मलाई त राम्रो भइरहेछ।
एकदम।
एकदम।
अनि भोक सोक लागेको त छैन?
नाइ, छैन छैन लागेको।
त्यही छैन नि। ऊ माछा आयो।
म माछा यसरी छोपिदिन्छु उताबाट फाल्यो भने।
खै हातमा देखाइदिनुहोस् त।
यी अब यहाँ यी यो त्यसलाई यो बुजुना माछा हो।
अहिले देखेन। हजुर, भित्र देखाउनु पर्यो।
भित्र भर्खर सुरु हुँदैछ। यो भनेको जाल खेल्नेको ऊ डाइट हो, यो बिना सक्दैनन्।
ल धन्यवाद तपाईँलाई। यस्तो खोला छ हेर्नु यहाँ हाम्रो माथितिर एकदम मौसम पनि क्लियर। हामी वनको बिचमा यो केराघारी, उतातिर खेतबारी, हाम्रो मेन दाई, त्यसपछि त्यो अब सुके पाते, अर्को टोपे दाई, टोपे दाई भन्यो भने चुप्रामा जसले पनि चिन्छ। हाम्रो पुनम दाई स्पोन्सर, ऊ हाम्रो दही बेच्ने। यता घारीतिरबाट जानुपर्छ, अघि नै बाटो हेर्नु। घट्टको कुलोमा पनि
यता देखाउनु पर्नु, हामी आरामै छौँ।
बन्द गर्ने है। यो आँटो देखाउनु त पर्छ, आँटो देखाउनु पर्छ जस्तो लाग्छ।
यार।
बन्द गर्दै
ल हामी माछा मार्ने क्रममा यति धेरै माथि आइसक्यौँ। तल ठुलो लोहोरे खोला देखेको छैनौँ। यो चाहिँ हामी मटेला खोला, यतातिर हाम्रो सानो ओइरी, यता चाहिँ पाङकोट, पैँचोर, विजयकोट। बाटो पनि अप्ठ्यारो छ। आइया यो घाम पनि लाग्यो
हाम्रो माछा मार्ने क्रम जारी छ। 10 किलो कम भनेको पनि 10 किलो,
एकदम। हेलो बिष्ट प्लास्टिक, ल के छ?
हजुर, अहिले
आधी किलो एक पाउ भइसकेको छ।
हालचाल भइरहेको छ। हाम्रो माछा मार्ने दाजुभाइ दिदीबहिनी माझी दाइहरूले के गरिराख्नु भएको छ, अझै पनि योभन्दा धेरै गर्नुहुने भन्दै मैले मेरा मनको कुरा
माझी दाईहरू, यसमा चाहिँ केही सिकाउन पर्ने सम्झाउनु पर्ने छ कि बुढो मान्छेले तपाईँले?
छैन। यो छ नि सेतो इनर लगाएको त्यो मान्छे अलि अर्कै माछै मारेको छैन, उसलाई अलिक चेन्ज गर्न पर्ला जस्तो मानेको छु मैले।
यो मान्छेले रोपाई जात्रामा जाल खेल्न सिकेको हो, त्यही भएर हो के।
ऊ अलि कलिलै रहेछ, उसलाई
कलिलो कलिलो मुलाको त्यो डाँठ जस्तै
उसको अलि रहेनछ, उसलाई अब केही अलि राम्रो खेल भन्दै जानकारी दिँदै हिँडेका छौँ।
छैन के, मासी नै छैन। ल हेर, जाम न जाम माथि र अरू माथि र ऊ त्यस्तो माथि र
त्यहाँ आना बिचरा निकालेको ठुलै
देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा।
भैँसी हाल खेलेको आयो।
ए
ल यता देखाउनुहोस् त क्यामेरा।
ल
हाम्रो पहिलो पटक तलबाट खेल्दै आउँदा पहिलो पटक बोहनी गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सहित बधाई पनि।
बधाई। ल
ल उक्लिम अब
भन्यो भने काम आएको
खै।
ठुलै मारो सबभन्दा
ल ल एकदम राम्रो गर्नुभयो तपाईँले,
हाम्रो मरेको आशलाई जगाइदिनु भयो।
जगाइदिनु भयो,
हामीले यतिसम्म सोचेका थिएनौँ र उहाँले त्यो पनि गरिदिनु भयो।
गरेर देखाउनु भएको छ लास्टमा।
अर्को छैन कि
हजुर ल हिँड्छ है अगाडि। यस्तो यो हरियाली ठाउँमा हाम्रो वरिपरि हेर्न सक्नुहुन्छ, मानिसको बस्ती पनि छैन यहाँ, एकदम सुनसान रास्तामा आएको छौँ हामी।
छैन। यो हामी वरिपरि जङ्गलले घेरिएको एउटा सानो खोलामा छौँ हामी
बिल्कुल
र हाम्रा माझी दाईहरू प्रत्यक्ष रूपमा लागिरहनु भएको छ, अझै केही गर्नुहुन्छ भन्ने मलाई आशा लाग्दछ।
हजुर। अब हामी अगाडि बढ्छौँ।
ठुलै निकाल त म त ठिक्कको
ल आयो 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 आयो, ओहो नि, अरे आयो होइन आए, धेरै आए धेरै आए।
आएछन्, आएछन्, आए आए।
यहाँ त आयो भनेको त आए पो रहेछ नि त। ल त्यही यसरी यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
तिनवटा
निकाल भनेको
म त फेरि अरू मार्दैन त, अर्सालाई मात्रै मार्छु त।
यो मेरो जालको खासियत हो के।
त्यसले फेरि अरू माछा टिप्दैन क्या।
सर्लक्क परेको असला।
भइरहेछ भइरहेछ,
हुन्छ हुन्छ, आज पुग्ने हो सानो हेरी।
आमा पुग्ने बेलासम्म भइहाल्छ होइन। बाटोमा आइदियो नि त, आइदियो अट्क्यो। कपडा हालेको त्यसले अगाडि। लोचनले तानेको देख्दा त ठुलै आछ जस्तो फिल हुन्छ यार। पानी छानेर हाल्योस् न, खान चाहन्छ। अब त यता त छैन मुहान। हामी चाहिँ अब एकछिन बसेर खाजासाजा खाने योजनामा छौँ। अब केटाहरू भोक मानिसकेको अवस्था, माछा पनि नलागेको अवस्था। अब एकछिन हामी रिफ्रेसमेन्ट भएर एकछिन चाहिँ हाम्रो अहिले फेरि हामी ब्रेक अब हाम्रो सकिएको छ। हामीले चाहिँ अब हाम्रो खानपिनको काम सकेर अब फेरि ठुलो खोलामा झरेको छौँ। अघि सानो खोलामा थियो, सानो खोलामा अलिकति माछा मारियो, लगभग आधी केजी जस्तो माछा मारियो। अब मकै सकै खाइयो, चाउचाउ साउचाउ खाइयो। अब हामी त्यहाँबाट ठुलो खोलातिर ठुलो माछा मार्ने प्लानमा हिँडेको छौँ। मेन हाम्रो आजको माझी दाई हाम्रो टोपे, यसले चाहिँ सबभन्दा धेरै माछा मार्यो। त्यसपछि हाम्रो लोचन मेरो ज्वाइँ, उहाँले धेरै माछा मार्नुभयो। त्यसपछि विशाल मेरो ज्वाइँले पनि सबभन्दा ठुलो मार्नुभयो, तर एउटै मार्नुभयो।
लास्टमा
अनि तोरण, अनि यो शिवे अनि म, शिवे के अरे यसको अभिषेक अनि म, हामी चाहिँ पानीमा पछारिँदै हिँड्ने मान्छे हो, लोट्दै हिँड्ने। ल अब हाम्रो फेरि यात्रा जारी छ। अब तपाईँले ठुलो माछा पनि देख्न पाउनुहुन्छ है। हामी चाहिँ अहिले अब हाम्रो जालहरू अलिकति बुनबान पारिरहेको अवस्था। माछा चाहिँ अब हाम्रो लगभग राम्रै परिरहेको अवस्था। उहाँ चाहिँ माछा किन्न आउनु भएको मान्छे हो। 4 किलो माछा चाहियो भन्नुभएको छ। 4 किलो हामीसँग पुगेको छैन अहिले। लगभग 3.5 किलो माछा भएको भएर हामीले चाहिँ अहिले बेचेका छैनौँ। आयो। अहिले चाहिँ हामी अब खानपिन गरिरहेछौँ। खानपिन गरेको अवस्था, रोटी खाने अवस्थामा हामी मकै खायौँ, रोटी खायौँ। अनि हाम्रो दाइ पनि आउनु भएको छ खानपिन लिएर। अचार ल्याएन बाबु, यता पास गर्नु भयो।
पेटमा खाइदिनु नि तपाईँ।
उता बल्छी खेल्ने जाल क्रम भइरहेछ। अब अहिले माछा मारेर अब हामी माथितिर लाग्ने हो। एकछिन अब खानपिन भयो।
बाङ्गे पनि अङ्कल त
को बाङ्गे?
त्यो बाङ्गेको आमा र हाम्रो घरै दुई बहिनी हो। होइन, यहाँको बजै र अर्कै भाइ भाइको छोरी हो कि। त्यही भएर त मामा पर्छ त। त्यही भएर त तपाईँले मामा पर्छ त हामीले।
तेरो दिदीलाई बिहा गरेर पनि त्यही भएर मामा पऱ्यो। अड्कायो लोचनले। अड्काएन, अड्काएन।
उम्मु त मुजी अचार।
के हो त्यो? इनो हो त्यो त। के हो यो? इनो।
इनो होइन, यो के कामै गर्दैन यिनीहरूको।
हामी फेरि माछा मार्ने क्रममा निरन्तर हिँडिरहेका छौँ। लगभग 4-5 किलोमिटर तलबाट माछा खेल्दै माछा मार्दै आएको हो। अहिले लगभग हाम्रो 2-2.5 किलो माछा मरिसकेको अवस्था छ। अहिले बेलुका तपाईँलाई माछा फेरि हामीले माछा देखाउने छौँ।
त्यो त बहुत गर्मी छ।
निरन्तर माछा मार्ने क्रम जारी रहिरहेको छ। बिचमा हामीले 1.5-2 किलो माछा गाउँको मान्छेलाई बेचेको भएको हुनाले अहिले हामीसँग माछा लगभग थोरै भएको छ। माछा चाहिँ नमरेको होइन, ठुलो खोलामा आएबाट अलिकति माछा कम मरिरहेको अवस्था।
कोही त्यसले मार्यो फेरि। त्यहाँ माथितिर लाछ माछा, माथितिर हिँड तोरण, माथितिर लाछ माछा। तोरण माथितिर लाछ कि माछा हिँड माथितिर। माछा खनाउ त हेरौँ बाबु, यो जालमा खनाउ त माछा हेरौँ।
छ, समथिङ 1 किलो छ।
पुगिसक्यो माछा।
दाइ, तोरण। प्रकाश दाइ।
हो।
यता सुन्नु न, भोलि खाना खाना हाम्रोमा है।
ल, ल, ल।
बेलुकीको। हजुर, हजुर, म तोरण। क्यामेरा
खोल्नु। दाइ, म भ्याउन्न यार।
मेरो घन्टा
कमान्डर हो दाइ यार भोलि।
म थाहा पाउन्न म।
पर्सि लाखे बन्न छ।
मेरो घन्टा म थाहा छैन म। नाइ भयो।
हामीले अब माछा मारेर भ्याएको अवस्था, माछा अब धेरै मरेन आज चाहिँ। अब हामी चाहिँ लाग्नुपर्ने अवस्था भएको छ। ल, अब हामी चाहिँ अब बेलुका माछा पकाएर खानेछौँ साथीहरू। 1.5 किलो माछा अहिले लगभग 1.5-2 किलो छ हाम्रो यो। अब चाहिँ हामी भोलि फेरि तपाईँलाई नयाँ भ्लगको साथ तपाईँलाई फेरि स्वागत गर्नेछौँ। हामीहरू चाहिँ अहिले आफ्नो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहिरहेको छौँ।
मेरो हाफ प्यान्ट झिक त बाबु।
अब एउटा ग्रुप फोटोसँग हामी चाहिँ फेरि आफ्नो भ्लग चाहिँ बन्द गर्नेछौँ। एउटा ग्रुप फोटो जान्छ हाम्रो। भिडियो अन भएपछि त जे बोले नि यही देखिन्छ, तेरो ढेल, तेरो पनि देखिन्छ हेर भाइ।
अरे, देखे, देखे,
भयो कि नै? के बोलेको छ केही?
त्यसमा त गीत जान्छ त नि।
हामीहरू अब घरतिर लागेको अवस्था, माछा अब लगभग 2-4 किलो माछा मारेर अब घरतिर लागेको अवस्था। माछाको थैलो कहाँ लग्यो लोचनले? प्लास्टिकै माछाको त्यसले हालेको छ। दैलेख 12 किलोमिटर, अब हामी 12 किलोमिटर हिँडेर जानेछौँ साथीहरू। माछालाई भाइरल लोचन।
तिनवटा कपडे।